दुईजनाको सुन्नुभयो जस्तो एमाले कस्तो उम्मेदवार अघि सार्यो र राजपाले पनि कस्तो। नेपाली कङ्ग्रेसलाई पनि एउटा आरोप छ पुरानै अनुहार दोहोरियो होइन, विगत पहिलो चरण दोस्रो चरण चुनाव पनि त्यही देखियो, पुराना अनुहारहरू नै दोहोरिए। प्रदेश नम्बर 2 को यो तेस्रो चरणमा स्थानीय तह चुनाव हुँदैछ, यसमा चाहिँ कङ्ग्रेसले कस्ता उम्मेदवार नयाँ छन् कि छैनन् कि पुरानै अनुहार छन् कि कतिको सक्षम र सक्षमको मापदण्ड के बनाएर अगाडि सारेको छ उम्मेदवारलाई?
अनि नेपाली कङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो र नेपाली कङ्ग्रेस त्यसै कारणले गर्दा नेपाली कङ्ग्रेस पुरानो पार्टी पनि हो र पुरानो पार्टी भएको कारणले गर्दा नेपाली कङ्ग्रेसको हरेक तहमा, त्यो गाउँ स्थानीय तहमा होस्, अब आउने प्रदेशको निर्वाचनमा होस् या केन्द्रको तपाईँको निर्वाचनमा होस्, हरेक तहको लागि तपाईँको उम्मेदवार धेरै सङ्ख्यामा छ। किनभनेदेखि पुरानो पार्टी छ, पुरानो पार्टी भएको कारणले गर्दा पहिलेदेखि तपाईँको यसमा असङ्ख्य कार्यकर्ताहरू तपाईँको र स्थानीय तहका नेताहरू, केन्द्रीय स्तरका नेताहरू लागिरहनु भएको छ। त्यस कारणले गर्दा सबै तहमा अब एकजना मात्रै होइन कि थुप्रै थुप्रै उम्मेदवार दाबी गर्ने तपाईँको साथीभाइ हुनुहुन्छ। र आज वास्तवमा स्थानीय तह जुन 20 वर्षपछि नेपालमा स्थानीय तहको निर्वाचन हुँदैछ, अहिले नियमित रूपमा तपाईँको स्थानीय तहको निर्वाचन भएको भए 4वटा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको हुन्थ्यो होला, तर 20 वर्षपछि हुँदैछ। त्यस कारणले गर्दा सबै कार्यकर्ता साथी, स्थानीय तहका नेता साथीहरू जो 20 वर्ष अगाडि जो 16 वर्षको थियो, आज 20 वर्ष पछाडि तपाईँको अब उसको एज पनि धेरै भइसकेको छ। त्यस कारणले गर्दा त्यो पनि छन्। तर नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दा हामी वार्डबाट, नगरबाट, क्षेत्रबाट, जिल्लाबाट नामहरू पठाउन तपाईँको प्रतिपत्र गएको थियो र एउटा गाउँमा पनि छनौट समिति हुन्छ, हाम्रो क्षेत्रमा पनि छनौट समिति छ, त्यसै गरी जिल्लामा पनि छनौट समिति तपाईँको अब को परिपत्र गरिएको थियो र त्यो परिपत्रहरू आएको आधारमा हाम्रो पार्टीमा तपाईँको व्यापक अब तपाईँको केन्द्रीय स्तरमा 2 नम्बर प्रदेशका सबै केन्द्रीय सदस्यहरू, सांसदहरू, महामन्त्रीज्यू लगायत पूर्व महामन्त्री लगायत हामी सबैजना बसेर होमवर्कहरू तपाईँको गरिरहेका छौँ। र अहिलेसम्म धेरै अब क्यान्डिडेट उम्मेदवारहरू हामीले पनि वास्तवमा हाम्रो होइन कि राम्रो उम्मेदवार जो समाजमा सेवा गरेको छ,
तर तपाईँले यो भनिराख्दाखेरि कस्तो देखियो भने तपाईँको पार्टीभित्रै त धेरै ठुलो विवाद भयो नि, एक पक्षले त भ्रष्टाचारी र ठेकदारलाई टिकट दियो भने बैठकमै सहभागी भएन,
होइन, हाम्रो पक्षमा बैठकमा सहभागी भएको भन्ने कुरा होइन, अलिकता बाहिर अलिकता बढी पनि गएको छ। त्यसमा तपाईँको त्यो दिनको जहाँसम्म कुरा छ त्यो दिन म पनि थिएँ। अब नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर आदरणीय शशाङ्क कोइरालाज्यूले, नेताज्यूले को व्यस्तताको कारणले गर्दा उहाँ निस्किनु भयो। हामी पनि महामन्त्रीजी ननिस्केपछि अब केन्द्रीय सदस्यहरू पनि सबैजना हामी निस्क्यौँ, आजको लागि मिटिङ स्थगित भयो भनेर त्यो कुरालाई बाहिर व्यापक तपाईँको त्यसलाई दियो कि बहिष्कार, तर होइन, हाम्रो होइन, हाम्रो बिचमा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक एउटा पार्टी हो।
तर धेरै भित्रका विवाद त बाहिर अझै आउँदै आएनन् भन्ने पनि छन्।
कुनै पनि अब मैले यहाँलाई अगाडि नै आग्रह गरेँ कि थुप्रै धेरै उम्मेदवारहरू भएको कारणले गर्दा अब उम्मेदवारमा कुनैमा के गुण हुन्छ, कुनैमा के गुण हुन्छ, कोही लोकप्रिय हुन्छ, कोही यो गुण के अरे शैक्षिक दृष्टिकोणले कमजोर हुन्छ, कोही तपाईँको अर्को मतलब जेल गएको हुन्छ या धेरै लामो समयदेखि निरन्तर रूपमा काम गर्दै आएको हुन्छ, उसको कुनै एउटा आधार हुँदैन। तर सबैमा कसैको नजरमा
तर काङ्ग्रेसभित्र यस्तो पनि देखियो नि त, त्यति मात्र आधार होइन कि जस्तो फिल्म हलको टिकट जस्तै भयो, जसले पैसा दिन्छ उसले टिकट पाउने जस्तो पनि देखियो रे।
होइन त्यो किसिमको गलत आरोप लगाइएको छ। किनभनेदेखि अब नेपाली कङ्ग्रेस
किनकि विगत दोस्रो चरण र पहिलो चरणको चुनावमा पनि जति पनि उम्मेदवार बन्नुभएको थियो, कङ्ग्रेसका कतिपय स्थानमा त त्यस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो जो चाहिँ उहाँहरूको ब्याकग्राउन्ड हेर्दाखेरि कोही ठेकेदार, कोही रोडागिटीको काम गर्ने व्यापारीहरू हुनुहुन्थ्यो। अहिले पनि त्यस्तै किसिमको प्रवृत्ति देखियो भनिँदैछ नि।
होइन, यस्तै होइन, नेपाली अब राजनीति गर्ने व्यक्ति तपाईँको कुनै व्यवसाय नगरोस्, आफ्नो जीवन जीविका उपार्जनको लागि तपाईँको छोराछोरी पढाउनको लागि कुनै व्यवसाय काम नै गरोस्।
त्यो फरक पाटो भयो, तर व्यापारीले आएर पैसा तिरेकै आधारमा टिकट पाउनु कतिको जायज हुन्छ?
अब काम गर्ने मान्छे होइन होइन पैसा तिरे होइन, पैसा तिरेकै आधारमा दिएको होला भन्ने मलाई त लाग्दैन। अब त्यस किसिमको कसरी आरोप लगाइरहेको छ, आरोप लगाउने व्यक्तिहरूलाई थाहा होला। तर अब के छ भनेदेखि अब पैसा हुँदैमा उहाँहरूले पनि भन्नुभएको छ त्यो कुरालाई, पैसा हुँदैमा कोही तपाईँको नराम्रो हुन्छ, पैसा हुँदैमा पैसा भएको व्यक्ति चोरो हुन्छ भन्ने कुरो पनि छैन। तर एउटा कुरा वास्तवमा पार्टीभित्र जुन आधार अपनाइएको हुन्छ, अब क्षेत्र कमिटी, जिल्ला कमिटी, नगर कमिटी, ती आधारहरूको आधारमा तपाईँको छनौट भएर आएको हुन्छ, त्यसलाई नै हामीले प्राथमिकता दिँदै
तर अहिले त कस्तो देखियो भने नि, नेताले चिन्नुपर्ने, नेताको आशीर्वाद नभई टिकटै नपाउने देखियो कङ्ग्रेसमा पनि।
होइन, टिकटको नेताको आशीर्वाद मात्र होइन, तलको हाम्रो निकाय छ, केन्द्रदेखि तलसम्म हाम्रो युनिट छ र त्यो युनिटलाई परिपत्र तपाईँको पठाइएको हुन्छ र तलबाट जुन सिफारिस भएर आउँछ, होइन, तलबाट जुन सिफारिस आएको हुन्छ, केन्द्र भनेपछि तपाईँको अधिकार सम्पन्न निकाय हो।
तलबाट
केन्द्रले तपाईँको तलबाटै यदि कुनै किसिमको अब तपाईँको अब गलत या सही मान्छेलाई छोडेर पठाएको छ, गलत के अरे गलत यदि कमजोर मान्छेलाई नै सिफारिस गरेर पठाएको छ भने केन्द्रलाई हेर्ने तपाईँको त्यो अधिकार छ।
तर यो हामी स्थानीय सङ्घीयताको अभ्यास गर्दैछौँ, तर कङ्ग्रेसभित्रकै शासन त केन्द्रीकृत रहेछ नि।
तर धेरैजसो हामीले
केन्द्रले डिसिजन गर्ने रहेछ।
होइन, केन्द्रीकृत होइन, तलबाट आउँछ। हामीले केन्द्रीकृत गरेका छैनौँ, बहुत कमै होला, तर हामीले धेरै नेपाली कङ्ग्रेस वास्तवमा तलबाट जुन आउँछ नि सिफारिस त नगर कमिटीबाट, क्षेत्र कमिटीबाट, जिल्ला कमिटीबाट जो नामहरू आउँछ ती नामहरू सहमति आएको नाममा ओके नै गरिदिन्छौँ, ओके नै गर्छन्।
त्यो
तर जुन तपाईँको एउटा मेयरको लागि 4 जनाको नाम आएको हुन्छ या 10 जनाको नाम आएको हुन्छ, त्यो 10 जनाको नामको बारेमा तपाईँको नेतृत्वको बिचमा डिस्कसन हुन्छ र डिस्कसन कसैले भन्छ फलानु राम्रो हो, कसैले भन्छ फलानु राम्रो हो। राम्रो भन्दैमा या डिस्कसन हुँदैमा प्रजातान्त्रिक पार्टीमा तपाईँको डिस्कसन हुनु स्वाभाविक हो। जहाँ जुन पार्टी निरङ्कुश हुन्छ, जो पार्टी एकदलीय हुन्छ, जसमा नेतृत्वको तपाईँको आलोचना गर्ने पर्ने अधिकार हुँदैन, त्यो कम्युनिस्टहरू शासन व्यवस्थामा हुन्छ। तर हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी हो, त्यस कारणले गर्दा हाम्रो तपाईँको अब छनौटको बेलामा डिस्कसन हुन्छ, छलफल हुन्छ, तर्क वितर्क हुन्छ र त्यसपछि जो निर्णयमा पुग्छ त्यो निर्णयलाई हामी सबैजनाले मानेर अगाडि बढ्छौँ।
हुन्छ, मैले अब हजुर।
हाम्रो पार्टीको परम्परा यही हो, हाम्रो पार्टीको तपाईँको मान्यता यही।